डे 1 भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। आज चाहिँ डे 2, हामी चैडाडामा पिकनिक बिबिक्यू फेरि च्वाचेको। हजुरको शुभ नाम?
मेरो नाम पुष्पबहादुर गुरुङ।
टिकटक बनाउन हिँडेको है हेर्नु होला लालीगुराँस। पहिलो टेक लिन लाग्छौँ। हाम्रो सहयोगी मित्र यहाँ यस्तो छ। ल कलाकार साथीहरू पुरा चढिसकेको अवस्था छ। लालीगुराँस के कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला।
आसिया या तो ने दिए टिकट ला तो।
हाम्रो कलाकारहरू है, कलाकारहरू पुरा रेडी पोजिसनमा छ। बिचरा भुजुङ गाउँको कोइबु सरको नामबाट है त यो। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। हिजोको डे 1 भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। आज चाहिँ डे 2, हामी चैडाडामा पिकनिक आएका थियौँ, टिना सप्पदा र सङ्गम रोदी परिवार। ल सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामी चाहिँ यहाँ अहिले भर्खर उठेर नास्ता खाँदैछौँ र यहाँ चाहिँ जति पनि बाँकी भएको मासु चाहिँ आग लगाउँदैछौँ है त, हेर्नु होला। आम्मामामा ल जति खानु थियो यहीँ खाएँ, तर खाँदा खाँदै सक्दै सकेन, त्यही भएर बाँडफाँड गर्दैछौँ। यता चाहिँ ब्रेड नास्ता बनाउँदै गाइजहरू टक्क लगाएर हेर्नु होला। सबैजना भर्खर उठेर यस्तो छ अहिलेको अवस्था। कति बाखा फ्याए? 28। ल मासु चाहिँ बाँडफाँड गर्दैछौँ त गाइजहरू। ल यहाँ मासु बाँडफाँड गरेर टक्क लगाएर हामी ब्रेड स्रेड खाँदैछौँ, हेर्नु होला। यस्तो छ, अझै पनि बनाउँदैछ। यहाँ च्वाचेर कुखुराको मासु यतिकै छ फेरि, हो त्यो पोलेर खानेछौँ। बिबिक्यू फेरि च्वाचेको ससेज गाजर, यस्तो छ अवस्था।
हामी चाहिँ यता छौँ है।
ल यता फेरि हजुरको शुभ नाम?
मेरो नाम पुष्पबहादुर गुरुङ।
अनि
के भन्नु त, गाउँ बुजुङ, फलसोतार 4 लमजुङ।
गाउँ? हामी यहाँ आज आउनुको कारण के हो?
पार्टी खान, रमाइलो गर्न होइन।
यसो पुण्यको बारेमा नि के एक दुई शब्द जाओस्।
पुण्य चाहिँ एकदम दामी बबाल भयो होइन, एकदम सफल भयो होइन।
ल त्यही सम्पन्न भोजमा बाँकी भएको भैँसीको मासु लिएर हामी चाहिँ यहाँ टक्क लाएर पिकनिक खान आएका थियौँ। हाम्रो मित्रहरू फेरि गाइजहरू हेर्नु होला, यस्तो छ। आधी टोली लगभग 15-20 जना चाहिँ गइसकेको अवस्था। हामी यहाँ त्यस्तै 15-20 जना छौँ फेरि यहाँ। ल यहाँ च्वाचे कति खाने यार मासु यार, च्वाचे यार। ल ससेज मस्त पारामा चिल पारामा हामी पार्टी खाँदैछौँ यहाँ। सबैजना आस्ता व्यस्त छन्। यस्तै छ दिनहरू। आज हामी टक्क लगाएर हिजो चाहिँ दिनभरि गेमहरू खेलियो, मजाले धेरै गेमहरू खेलियो। यदि पार्ट 1 हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। यो चाहिँ पार्ट 2। आज चाहिँ हामी टिकटकहरू बनाउँछौँ फेरि, टिकटकहरू यताउता के के हुन्छ, फोटोसोटो है त गाइजहरू। ल हेर्दै गर्नुहोला नातिकन। साग ल यहाँ छ फेरि च्वाचेको कुखुराको। आम्मा ल कति खाने ले झ्याउै लाग्यो त। कलिसिदिक छाउँ भन्ने छ म्या छाउँ पनि यस्तो छ। चिसोहरू यहाँ टन्नै छ, हेर्नु होला। चिसोहरू यत्तिकै छ, रक्सी सक्सीहरू पनि टन्नै छ, हेर्नु होला। ससेजहरू यता यता ओ रक्सीहरू के के छ है। ल गाइजहरू यस्तै छ, इन्जोय गर्दैछौँ। ल हाम्रो पार्टी चाहिँ डेन्जर चलिरहेछ। हिजो पनि दिनभरि यसरी नै मासु पोलेर खाइयो, आज पनि यस्तै होला जस्तो छ। करिब बिहान 8 बजीदेखि कन्टिन्यू पोल्दैछ। यहाँ गाइजहरू पुरा फेरि खाँदैछ। यहाँ साग छ, दामीवाला साग। गाइजहरू यहाँ व्यस्त छन्। अब हामी टक्क लाएर टिकटक बनाउन हिँडेको है त गाइजहरू। जङ्गलतर्फ मौसम यस्तो छ, तैपनि हामी राम्रो बनाउने प्रयास गर्नेछौँ। अब मौसमले साथ दिइरहेको छैन तैपनि ल है त हेर्दै गर्नुहोला। ल हामी टिकटक बनाउनको लागि लालीगुराँस भएको ठाउँमा आएका छौँ। हेर्नु होला लालीगुराँस र तल छ गाइजहरू आउँदैछन्। ल है त अब चाहिँ मजाले हामी टिकटक बनाउनेछौँ। अलिकति अप्ठ्यारो ठाउँमा रहेछ त लालीगुराँस। पहिलो टेक लिन लाग्छौँ। हाम्रो सहयोगी मित्र यहाँ यस्तो छ।
नमस्ते, लालीगुराँस माथि छौँ।
ल कलाकार साथीहरू पुरा चढिसकेको अवस्था छ, माथि छ है त। ल ल है त राम्रो गर्नुपर्छ साथीहरू।
ओइ मचाला हेर्ने युट्युबमा
टिकटक सबैजनाले यो टिकटक गोरे गुरुङको अफिसियल टिकटक एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ है त गाइजहरू।
करमोर चुस्या करमोर परेटा करमोर सदा हेर्ने बाबा करमोरा च मसला छाउ रिमा करमोर सुमदाक्सा
ल ल अब सुरु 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 सुरु। Ready 1 2 3 go. ल है त गाइजहरू, अहिले म छु लालीगुराँसको यो टुप्पोमा, एकदमै हाइटमा छु। हेर्नु होला सबभन्दा टुप्पोमै छु। लालीगुराँस के कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला। आमामा ल
आसिया या तो ने दिया करा पायो। दिया पायो। टिकट ट्राई ला तो। किन बोलाएको त?
Lero mo dia.
Ready 1 2 3 go. 10। हाम्रो कलाकारहरू है, कलाकारहरू पुरा रेडी पोजिसनमा छ सबैजना टिकटक बनाउन व्यस्त। ल हामी चाहिँ टिकटक मजाले बनायौँ, अब चाहिँ खाना खान्छौँ। टिकटक चाहिँ मेरो एकाउन्टमा गएर हेरिदिनु होला। ल अब खाना खाऊँ न हो सर।
एकदम।
ल अब हामी खाना खान्छौँ, टिकटक मेरो एकाउन्टमा गएर हेर्नु होला। सबैजना यहाँ खाना खाइसकेको अवस्था गाइजहरू हेर्नु होला यस्तो छ। अलि मजाले खाम है गाइजहरू, अलि मजाले खाम, मजाले खाम। ल मजाले खाना खान्छौँ हामी है त गाइजहरू। अब चाहिँ अब सो मोमो थियो। ल खाम खाम खाम। सरसफाइ कार्यक्रममा लागिरहेछ है बिचरा।
हातमा भाँडा माचेर हातमा सबै लाग्छ।
गुड गुड गुड, दामी,
दुइटो भाँडा माचेर त लाग्छ।
गुड गुड। ल दामी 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 दुध। ल हेर्नु होला। अब चाहिँ हामी सरसफाइ गरेर जान्छौँ होला। हेर्नु होला यस्तो छ अवस्था गाइजहरू। भित्र सबैजना सुत्दै हुनुहुन्छ। एकछिन आराम गरेर खानासाना खाइयो, एकछिन आराम गरेर हामी जानुपर्ने हुन्छ है त। गाइजहरू पुरा टक्क लाएर यहाँ अब सरसफाइ गरियो, अब जाने क्रममा छौँ। यहाँ अझै नाच्ने क्रम पनि जारी नै छ। घुमाउन सेक, घुमाउँछु सेक। ल अब चाहिँ हामी हिँड्छौँ यहाँबाट। घुमाउँछु सेक। आतला नै खेला घुमाउँछु सेक। ल म सेरे घुमाउँछु सेक। घुमाउँछु सेक। ल र ब्याग मन पनि आएको
तोरा
तो करखलो ने पैदा छानी हो यारी वा।
खलसुर दिना
ल गाइजहरू अब हामी निस्किन लागेको चेडाडेबाट। कस्तो भयो पार्टी? कस्तो भयो पार्टी? कस्तो भयो? ल प्रकाश गुरुङ अहिले नबोल्ने रे है त। अब मजाले 2 दिन पार्टी खाइयो। हिजोको पार्ट 1 भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, एकदमै रमाइलो भिडियो छ। आजको यो डे 2 चाहिँ अलिकति छोटो हुन्छ होला, तैपनि हाल्छु है त, जति छोटो भए पनि गाइजहरू। ल अब चाहिँ मजाले हिँडिन्छ। हेर्नु होला पछाडिको ब्याकग्राउन्ड मस्त देखिरहेछ। अब तल चाहिँ गोठाहरू छ। ल हेर्नु होला हाम्रो गाजर अझै पनि निस्केको छैन है त। हेर्नु होला बबाल छ एरिया चाहिँ। अझै केटाहरू किन हो ननिस्केको? छिटो निस्क्यौँ न हौ गाजहरू, निस्क्यौँ निस्क्यौँ। यस्तो छ सबै कामहरू सकिसक्यो। अब धारा पनि मजाले उद्घाटन अब मजाले गरियो। सबैजनाले धारामा गएर टिकटक बनाइदिनु होला।
टिकटक बनाएर हामीलाई पनि सहयोग गरिदिनु होला र आफ्नो गाउँलाई पनि प्रचार प्रसार गरिदिनु होला, भुजुङ गाउँलाई। अब चाहिँ त्यहाँ हल्का कामहरू बाँकी छ, एउटा मार्बल बनाउन बाँकी नै छ। त्यो मार्बलहरू बनाएर टक्क सबै क्लियर पार्नु छ, त्यसपछि हाम्रो काम सकिन्छ है त। कोही केटाहरू अझै पनि हिँडिरहेको छैन, किन हो? ल हामी चाहिँ फर्किसकेको अवस्था गाइजहरू सबै यहाँ चौतारोमा थकाइ मार्दै हेर्दा हेर्नु होला। आम्मामा केटाहरू केटाहरू यस्तो छ अवस्था। ल अब चाहिँ हामी अस्तिको भोज दिने ठाउँको हल्का सरसफाइहरू गर्नु छ, म गएर सरसफाइ गर्छौँ कोल्दोमा। ल अहिले चाहिँ कोइबोदी पनि खुलेको रहेछ, भित्र चाहिँ पस्या होइन। अब एकचोटि हेरिहालौँ नयाँ कोइबोदी, भुजुङ कोइबोदी हेरिहालौँ है त। म तपाईँहरूलाई पनि देखाउने छु अब के कस्तो छ भित्र चाहिँ गएको छैन है त मैले पनि। अब छिर्छौँ हामी भुजुङ कोइबो घर। हेर्नुहोला यस्तो छ, यस्तो देखिरहेछ। अब गएर टक्क हेर्नेछौँ हामी। ल हेर्नु होला, आम्मामामामा यस्तो बनिसकेको छ है त गाइजहरू। हिमक्रिला त ओइ म नारद धन्दै ल मैला ल हेर्नु होला भुजुङ गाउँको कोइबो घर। अब हामी भित्र छिर्छौँ, भित्र के के छ देखाउने छु है त गाइजहरू। 1 2 3 कता जय जय जय।
मूर्ति आयो मूर्ति
ढोक्नु पऱ्यो नि यार यहाँ त। 1 1 2 3 go. वाह वाह वाह, ओ my God. ल हेर्नु होला यस्तो छ है त भित्र चाहिँ। अनि यता पनि छ, यता चाहिँ पच्यु हैट। अनि यहाँ छ यस्तो चाहिँ, अनि यता चाहिँ घ्याप्रे हजुर खेगी लामा खेगी जोगीले। आम्मा दामी देखिरहेको छ है त। अनि यता पनि छ। आहा ल ठिक्कको छ हेर्नु होला। बनाउने क्रम जारी नै छ, यहाँ अझै पनि बनाउँदैछ। यस्तो रहेछ है त। भित्र पनि छिरियो। के भयो खला विशाल नेपाल खाने भन्ने आमो यता हो। बुद्धि प्रसाद छ। ल यो चाहिँ बुद्धि प्रसाद गुरुङले आफ्नै हातले बनाएको यो शिव कुनै पनि। ल हेर्नु होला यस्तो छ भुजुङ कोइबुदी। कस्तो लाग्यो त गाइजहरूलाई कोइबुदी? गाइजहरू कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
ल हेर्नु होला दामी छ दामी। ल कोइबुदी पनि अवलोकन गरियो। अब चाहिँ कोल्दोमा अस्ति भोज दिएको हाम्रो त्यो सामानहरू अझै पनि त रोदीमा ल्याउन बाँकी नै छ। सामानहरू अझै त्यहाँ सफा गर्नु छ अझै। हेर्नु होला यो भवन ठुलो छ भवन चाहिँ। ल यहाँ चाहिँ फेरि लालीगुराँस डेन्जर फुलेको छ है त गाइजहरू। लालीगुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर माता नेपाली। डली डलीमा हो डली डलीमा फुलिरहला छ नि। आहा दामी फुलेछ है त। यहाँ हरेक वर्ष दामी फुल्छ। योभन्दा अघिल्लो वर्ष पनि मजाले फुलेको थियो, यो वर्ष झन् दामी। हेर्नु होला टक्क लगाएर। या बसावा गएर पाउनु के छ र।
अर्को साल आउँदाखेरि जाउँला लहुरा। बेडा बेडा बेडा। 22मा हजुर थियो, आज 24 भयो। यो कान्छीको मायाले गर्दा नोकरी बर्बाद भयो। या बसा बेडा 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 गाइज बेडा। भुजुङ लामिछाने खेमती पितृघर तथा बहुउद्देश्यीय सामूहिक भवनमा हामी आइपुगिसकेका छौँ। अस्ति चाहिँ हाम्रो सम्पन्न भोज यहीँ दिएको थियो भने अब हामी यहाँको एक दुई सामानहरू टक्क सफा गर्छौँ।
कसले
क्या चटपट 100 रुपियाँ खाने हो नि, खाने हो नि हामी।
जम्मा 100 रुपियाँ छ।
क्या गर्ने
राख्ने हो कि राख्ने होइन?
गाइड चापी चाहियो नि त गाइजहरू। ल यस्तो छ। ल हामी यसरी यो फ्रिज सफा गर्दैछौँ अहिले कुन्दे भाइ साथमा, अनि यता केटाहरू ब्याडमिन्टन पनि खेल्दैछ। ल अब हामी यो काम गर्छौँ। ल हेर्नु होला, यसरी सफा गर्दैछन् हाम्रो गाइजहरू। सफा गरेछ कि हेरेछौ? अहिले राम्रोसँग गर्ने है गाइजहरू। फ्रिज।
आधी घन्टा।
ल आधी घन्टा अलिकति फुल इन्जोय गरौँ न त साथीहरू। ल आकाश सर धन्यवाद, धन्यवाद। आकाश सरको नामबाट एउटा रेड बुल। ल हामी चाहिँ भर्खरै यो सरसफाइ गरेपछि हाम्रो आकाश सरको नामबाट है त यो बाबु राजा र छिजोहरू राम्रोसँग खाऊ। ल धन्यवाद हाम्रो आकाश सरलाई यो चिसो जुसको लागि। बुढा बुढा, ओए, अब बुढा बुढा, अब बुढा बुढा। ल गाइजहरू हामी चाहिँ सरसफाइ गरेर खाजासाजा खायौँ अनि हिँडेको है त घरतिर। ल सङ्ग्रहालय। ल अब डे टूको भिडियो पनि सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन्छु guys. Bye bye bye. सामान छ है त। Bye bye guys, bye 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 bye.